हे गाइस, नमस्ते सबैजनालाई। तपाईहरुलाई धेरै धेरै स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म चाहिँ मेरो भ्लगिङ जर्नी फेरि पनि स्टार्ट गर्दैछु धेरै वर्षपछि। सो आजको दिनमा चाहिँ खासमा भने केही पनि प्लान थिएन, अनि म चाहिँ मोमो बनाउने प्लानमा छु आज। अनि सोचेँ कि मोमो बनाउँदैछु, सो भ्लग पनि गरौँ, आजबाट नै स्टार्ट गरौँ भनेर सोचेँ। त्यही भएर क्यामेरा उठाएर रेकर्ड गर्न सुरु गरिहालेँ है त। त्यही हो, अब धेरै वर्ष भइसक्यो भ्लगिङ नगरेको, अनि एकदमै अप्ठ्यारो पनि लागिरहेको छ। अफकोर्स अब यत्रो टाइमपछि क्यामेरामा आइरहेको छु, अप्ठ्यारो त लाग्छ। अनि के बोलौँ के बोलौँ, कताबाट सुरु गरौँ, त्यस्तो पनि भइरहेको छ। I hope cringe हुँदैन होला पछि चाहिँ मलाई यो हेरेर होइन। आज चाहिँ राइट दिन हो कि जस्तो लाग्यो, किनकि म मोमो बनाउँदैछु। This is the perfect time to start vlogging भन्ने टाइप भयो क्या। अनि त्यही भएर चाहिँ ल बनाऊँ न त भनेर चाहिँ क्यामेरा उठाइहालेँ। Let's go and make some momo. So तपाईँहरूलाई स्वागत छ मेरो किचनमा। सो मैले चाहिँ किमा चाहिँ अस्ति नै लिएर आइसकेको थिएँ। अनि बाई the way आज चाहिँ हामी पोर्कको मोमो बनाउँदैछौँ। अनि अस्ति ल्याएको अनि फ्रोजनमा थियो, अनि त्यही भएर चाहिँ अहिले मैले यो डिफ्रोज गर्नुको लागि बाहिर राखिरहेको छु। त्यति बेरसम्म चाहिँ मैदा मसँग है त, मसँग चाहिँ यो मोरिसनको छ। मैले चाहिँ मैदा खासमा इन्डियन पसलमा खोजेको थिएँ, अनि मैले त्यहाँ चाहिँ पाएन, अनि त्यही भएर चाहिँ यहीवाला चलाउनु लागेको। यो पनि राम्रै हुन्छ हुनुलाई त। यो बनाउँछु। अनि एकदमै सरी if मेरो यो एङ्गलहरू राम्रो भएन भने, फुटेजहरू राम्रो भएन भने, किनभने म अहिले सिक्दैछु, अब म सिक्छु। अब पहिला चाहिँ के हुन्थ्यो भने मेरो बिहाइन्ड the सिनहरू खिच्ने बेलामा मेरो भ्लगिङको लागि चाहिँ मेरो टिमले नै गरिदिनुहुन्थ्यो। मेरो टिम मतलब अब जब मेरो सुटिङ टिमहरूले नै सबै गरिदिनुहुन्थ्यो, एडिटदेखि लिएर भिडियो खिच्नेदेखि लिएर सबै गरिदिनुहुन्थ्यो। त्यही भएर त्यति बेला चाहिँ मलाई सजिलो थियो। तर अब चाहिँ मैले अब आफ्नो एङ्गलदेखि लिएर क्यामेराको एङ्गलदेखि लिएर एडिटसम्म सबै म आफै गर्नुपर्छ। अनि त्यही भएर चाहिँ म यो कुराहरू बिस्तारै सिक्दै जान्छु। अहिलेलाई चाहिँ जस्तै हुन्छ, रमाइलो गरिदिनु होला अनि सजेस्ट पनि गर्नु होला कसरी गर्दा अझ बेटर हुन्छ भनेर। सो हामीसँग मैदा रेडी छ, पानी यहाँ छ। अनि प्लिज घिन नमान्नु होला, म चाहिँ हातले नै गर्छु होइन, मलाई चाहिँ हातले नै सजिलो लाग्छ। अनि मेरो हात एकदमै सफा छ। म टमाटरको चटनी बनाउन लागेको छु। सत्तु गोले चाहिँ आइसक्नु भएको छ।
चाहिँ मेरो चटनी पनि रेडी भइसक्यो, अब ब्लेन्ड गर्नु मात्र बाँकी छ। अनि अब चाहिँ मेरो डो पनि रेडी छ, किमा पनि रेडी छ। अब चाहिँ मोमोको डल्लो बनाउनुतिर लाग्नु। यो चाहिँ मैले पिठो बनाउनु चाहिँ एकदम सजिलो हुँदो रहेछ होइन, त्यही भएर यो एमाजोनबाट अस्ति मगाएको थिएँ। यस्तो लाग्यो यो हो। अब यो बनाउँछु म। यस्तो हुँदो रहेछ कि यसरी लक गर्नु रहेछ। त्यसपछि चाहिँ यो चाहिँ एप्रोन लाउँछु है, 1 मिनट। धेरै जसो चाहिँ यस्तो लामोवाला भन्दा नि राउन्डवाला, त्यो डल्लोवाला बनाउँथेँ क्या, धेरै जसो चाहिँ त्यस्तो बनाउँथेँ। अनि यता आएपछि नि मैले त्यस्तै बनाउँथेँ। अनि यता मेरो हस्बेन्डलाई चाहिँ फेरि मन पर्दैन भने क्या त्यस्तो मोटोवाला। अनि त्यही भएर मलाई आउन पनि आउँथ्यो यस्तोवाला त, तर सधैँ त्यही बनाउने भएर युज टु हुने क्या त्योमा। अनि त्यही भएर मैले त्यो बनाउँथ्यो। पछि पर्फेक्ट चाहिँ हुन्थेन यस्तो मेरो। अनि हस्बेन्डलाई मन पर्दैन भन्नुभयो। अनि त्यसपछि चाहिँ सधैँ यस्तै बनाउँछु मैले। त्यसपछि के बोलौँ के बोलौँ पो भयो म त। भन्नुलाई चाहिँ मनमा यति धेरै कुरा भन्छु भने जस्तो भयो चाहिँ, तर फेरि के बोल्दाखेरि फेरि हुनै नहुने, अलि युज टु नै भएको छैन कि म। कस्तो धेरै पिठो लागेको।
पहिला पोखरा नेपालमा हुँदा यस्तो खान्थ्यो, यहाँ अब यहाँको कम्पेयर गर, यहाँको अब मिठो हुन्छ, फेरि मिठो नभए जस्तो पनि लाग्छ। के हो, राँगाको नभएर हो कि नपाएर हो कि के हो के हो, कस्तो खालको मोमो मनपर्छ तपाईँहरूलाई चाहिँ? मलाई चाहिँ यस्तो मनपर्छ, कहिलेकाहीँ चाहिँ यस्तो थुक्पा पनि हालेर खानु मन लाग्छ। के तपाईँलाई पनि मोमो मनपर्छ?
जनता जान्न चाहन्छ भनौँ।
गोलो मनपर्छ कि लाम्चो मनपर्छ?
बाट चाहिँ मेरो छुट्टी सकिन्छ। म चाहिँ 1 महिनाको छुट्टीमा थिएँ। अब मेरो काम पनि सुरु हुन्छ। त्यही भएर अनि मलाई चाहिँ मोमो एकदमै मनपर्छ। अनि एभ्री टाइम एभ्री विक बनाएर खानुलाई भ्याउँदिनँ। त्यही भएर चाहिँ अब आज अलिकति बनाएर खान्छु, किनभने मलाई अस्तिदेखि कति खानु मन थियो। सधैँ खानु मन लाग्छ, अनि फेरि सधैँ बनाएर खाइराख्न भ्याउँदैन नि त। कहिलेकाहीँ टाइम पुग्दैन, कहिलेकाहीँ अल्छी लाग्छ। अनि त्यही भएर चाहिँ आज बनाएर अलिकति फ्रोजन पनि बनाएर राख्छु। अनि आज आनन्दले अलिकति पनि खान्छु मजाले। भन्नुहोस् न त सद्दु घलेजी, हजुरलाई चाहिँ मोमो कति मनपर्छ?
ठिकै
ठिकै ठिकै भनेको कस्तो ठिकै? 100मा कति पर्सेन्ट?
ठिकै भन्नाले अब भात र मोमो राखिदियो भने भातै खान्छु। कहिले काहीँ चाहिँ खानु मन लाग्छ खासै चाहिँ।
तर तपाईँ त धेरै जस्तो त्यही भन्नुहुन्छ त, मन पर्दैन भन्नुहुन्छ नि त मोमो त।
हाम्रो त अब नेसनल फुडै भने जस्तै त हो नि है, Street food.
सबैलाई मनपर्छ।
म छक्क पर्छु कि मान्छेहरू हुन्छ नि मोमो मन पर्दैन भन्दाखेरि। मैले पहिला पहिला त त्यस्तो मान्छेहरू धेरै भेट्थेन, तर आजकल चाहिँ अलि धेरै नै भेट्छु मोमो मन पर्दैन, खासै मन पर्दैन भन्ने। एउटा त मेरो बुढा भइहाल्यो, अरू पनि छ क्या। म त अचम्म लाग्थ्यो कि मान्छेहरूले मोमो मन पर्दैन, म मोमो खान्न भन्दाखेरि त म त छक्क पर्थेँ भने कसरी मोमो मन पर्दैन कसरी जस्तो लाग्थ्यो कि।
पहिला घरमा मोमो बनाउने बेलामा मलाई भात अलग्गै बनाइदिन्थ्यो, मोमो अलिकति चाख्थेँ हुन्छ नि त, अलिकति खान्थेँ, तर अनि डिनरमा चाहिँ भातै खान्थेँ।
अब जस्तो अहिले त मैले त मोमो बनायो भने त भोलिसम्म नि तालभरि भातै पकाइदिन्न। कहीँ बर्थडेहरू अलिक सानो सानोमा त होइन, तर अलिकति ठुलो, अब जस्तो कति त्यति बेला कलेज पढ्ने बेलातिर चाहिँ अब घरमै पार्टीहरू गर्नु पऱ्यो भने चाहिँ बर्थडे पार्टी गर्नु पऱ्यो भने मोमो बनाइदिन्थ्यो क्या आमाले के, मोमो पार्टी हुन्थ्यो।
केक पनि मोमोकै हुन्थ्यो क्या।
हुन्थेन त्यस्तो त, केक त छुट्टै हुन्थ्यो नि, कस्ती हो। ए आमाले त यत्रो यत्रो बनाइदिन्थ्यो कि घरमा खानलाई। मलाई फेरि घरमा बनाएको दिनमा खानै मन लाग्थेन। घरमा बनाउने ल मैले धेरै खान्छ भनेर अनि कहाँ त्यत्रो त्यत्रो बनाइदिने हो त नि है, यत्रो यत्रो ठुलो बनाइदिन्थ्यो। मलाई ठुलो मोमो भन्ने हो भने खासै मन पर्दैन, यत्तिकै सानो सिम्पल कति मिठो हुन्छ। अरू रेस्टुरेन्ट चाहिँ खासै याद छैन, त्यो मोमो हाउस र त्यो ठाकुर अङ्कलको पसल चाहिँ याद छ कि। अहिले त अनि पछि त झन् हामी कति एसएलसी दिएपछि कि के हो त झन् ठागु अङ्कलहरू त हाम्रै स्कुलकै साइडमा आयो नि, त्यहीँ सर्नुभयो। तपाईँलाई नि याद छ होला, म स्कुल यहाँ आउनुभन्दा अगाडिसम्म पनि गइरहेको थिएँ ठागु अङ्कल त्यहाँ त।
मलाई कतै लगेन क्या, त्यो ससेज ठेलामा मात्रै लग्यो।
अनि त्यो पनि त कस्तो मिठो हो त। टिबिटेन क्याम्प लगेन छोरीपाटनको?
मिठो त के लाग्यो रे पोखरामा यस्तो सोझा।
अहिले पो छैन, देखे ऊ भएन नि, अहिले पो सोच्नु पर्यो के मिठो। त्यति बेला त जे खानेकुरा खाए पनि वाउ वाउै थियो है तपाईँ प्लिज।
होइन कि अब हुन्छ नि त चटपटे, त्यो कहाँको चटपटे रे, चिप्ले ढुङ्गाको चटपटे फेमस चटपटे भनेर खुलायो, खै
मिठो त हो नि,
अह लागेन।
भैरवाकोहरूलाई कहाँ मिठो लाग्छ त्यस्तो हाम्रो पोखरा।
नारायण दाईको मोमो पसलमा गएर छोला खुलायो।
मोमो त मलाई त्यहाँको मन पर्दैन, छोइला चाहिँ दामी थियो।
चाख्नु त हुन्छ नि त, त्यो पनि चाखेन।
अँ त्यही त, तर हामी त्यति बेला अलि टन्न टन्नै थियो कि त्यही भएर होला कि है।
तर ठिकै छ अब।
अनि म यहाँ आएर पनि ट्राई गरेको थिएँ, यहाँको पसलहरूमा एकचोटि अल्डरसटमा नि ट्राई गरेको थिएँ।
नाङ्लोमा नाङ्लो गएको
नाङ्लो होइन,
ए गोर्खा भिल्ला।
गोर्खा भिल्लामा। अँ तर मलाई मन परेन। अनि त्यसपछि यहाँ हाम्रो यो हामी बस्ने ठाउँको सिटी सेन्टरमा नि नेपालीहरूको ठेला रहेछ, त्यहाँ गएर खाएको थिएँ। मोमो चाहिँ मिठै थियो, तर अचार चाहिँ पक्का गोराहरूको लागि जस्तो मात्र भयो क्या, एकदमै सादा के।
फेरि लागेन,
हामीलाई त अलिकति अमिलो पिरो मनपर्छ नि त अचार त, त्यस्तो हुनुपर्छ नि त मोमोहरूमा खानलाई त। अनि त्यही भएर चाहिँ नत्र मोमो चाहिँ मिठै थियो।
फेरि गएन, फेरि खानु गएन।
अँ त्यही हो। त्यसपछि चाहिँ गएन। त्यसपछि चाहिँ मैले सोचेँ म घरमै बनाउँछु भनेर। त्यसपछिबाट चाहिँ कहिलेकाहीँ मेरो साथीले नै बेच्छ फ्रोजन मोमो, कहिलेकाहीँ उसकोबाट लिएर आउँछु, अनि कहिले चाहिँ आफै बनाएर खान्छु। तर खाना चाहिँ खान्छु, खाना चाहिँ कहिले पनि छुट्याउँदिनँ मोमो। म त पोखरामा हुँदा त एभ्रिडे खान्थेँ खानालाई त मोमो त होइन, तर अब कहिलेकाहीँ फ्यामिली सबैसँगै धेरै जसो चाहिँ मोमो बनाउने प्लान चाहिँ भइरहेको थियो घरमै। अनि कति बनाउँथ्यो है, सबैजना परिवार मिलेर सबै भुइँमा बस्यो अनि मोमो बनायो। कस्तो रमाइलो हुन्थ्यो क्या त्यो मोमेन्ट अहिले सम्झिँदाखेरि कस्तो रमाइलो लाग्छ। पछि खाने बेला नि त्यस्तै सबै बस्यो। अघि चाहिँ बोल्दा बोल्दा नै मेरो ब्याट्री सकिएर अफ भयो। हामीले चाहिँ सबै मोमो बनाएर भ्याइसक्यौँ, यतिकैमा बाँकी भयो।
अब चाहिँ सबै कुरा थन्काउनु पर्छ। पाकेको मोमो अर्को त यो तल पनि देखाउनु न। अनि यहाँ यसरी राख्नु हुँदैछ। हामीले चाहिँ सबै मोमोहरू बनाएर भ्याइसक्यो। अनि अब चाहिँ हामी खानुलाई रेडी भएको। अलिकति दुई तिनवटा त अघि पनि चाखिसकेको हो, मिठै भएछ।
दुई तिनवटा।
दुई तिनवटा अँ, तपाईँ बढी होला, म चाहिँ दुई तिनवटा।
चटनी कहाँ हालिदिउँ?
चटनी यतैतिर हालिदिनु।
कस्तो रहेछ भनेर भन्न पनि नमिल्ने, अघि चाखिसक्यो।
लान्छे बुढा। तपाईँलाई चटनी ठिकै लाग्छ आज? किन मैले आज यसपालि छुट्टै तरिकाले बनाऊ।
चटनी मिठो भएन भन्दा त्यतिकै त मोमो मन पर्दैन।
मलाई एक हप्ता जस्तो मोमो खाएन भने के खाएन के खाएन जस्तो हुन्छ क्या।
मुकबाङ आम्मो यत्रो मोमो के के।
नर्मल दिन जस्तै त हो नि त, हामीले घरमा कसरी टाइम स्पेन्ड गर्छ भने जस्तो। त्यही पनि त्यही भएर पनि सुरुवात गरेको कि अहिले यस्तो सिम्पल सिम्पल कुराहरूबाट सुरुवात गऱ्यो भने चाहिँ पछि बाहिरतिर पनि भ्लग गर्नुलाई अलिकति इजी हुन्छ कि जस्तो लागेर सिम्पल वेबाटै स्टार्ट गरे पनि एटलिस्ट स्टार्ट त गऱ्यो भन्ने हुन्छ। अनि त्यही भएर क्या
त्यही अहिले यस्तो नर्मल भिडियोहरू खिचेको हेरेर रिफ्लेक्ट गर्न पाउँछ नि त आफूले, ए यस्तो रहेछ उस्तो रहेछ। त्यही पनि तिमी त अब युट्युबमा भ्लगिङ हेरिरहेको छ होइन,
सुरुवात नगर्नुभन्दा यही तरिकाबाट सुरुवात गरे पनि ठिक छ नि त होइन।
जे भने स्टार्ट चाहिँ गर्नु पऱ्यो।
तपाईँ त अलिकति बाहिर गर्छु फ्रेमबाट।
मोमो खाएर फुल्यो। अघिदेखि चाहिँ खाएँ नि त, टम्म भयो।
खै त हाम्रो
सक्यो, अर्को ल्याइदिउँ। नौवटा मोमो खानु कस्तो हो।
कस्तो अगायो बा। तपाईँ त झन् उता झन् उता झन् उता जाँदै क्यामेराबाट बाहिर।
मैले लेफ्ट ह्यान्डेड हो नि त, खाँदा खाँदा यस्तो यस्तो भन्ने।
कस्तो मिस हुन्छ नेपालको फुड है। अनि बनाउन पनि मैले सबै बनाउँछु यहाँ, तर मलाई चाहिँ अब उहाँलाई त अब मिठै लाग्यो भन्छ क्या अरे है, तर मलाई चाहिँ के नपुगे के नपुगेको जस्तो चाहिँ हुन्छ कि मलाई बनाए पनि।
म त सक्यो।
एउटा
धेरै भयो।
तपाईँले मलाई कतिवटा हालिदिनु भएको
10 10।
तपाईँलाई?
अलि अलि मोटा छ, त्यो त ठिकै हो, उमेर पनि हेर्नु पऱ्यो।
बुढीले कति माया गर्छ भन्ने पनि हेर्नु पर्यो,
बाहिर खानुको क्या सबभन्दा ठुलो पर्क भनेको प्रिपेरेसन गर्नु परेन, अनि Cooking time, preparation time, tidy up time.
भाँडा धुनु परेन। अनि फेरि यस्तो हो नि त, मिठो छ भने चाहिँ कि मिठो हुन्छ भने चाहिँ बाहिरको खानेकुरा वर्थ it हो, नत्र भने त मनी वेस्ट, टाइम वेस्ट होइन। त्यही भएर चाहिँ मलाई चाहिँ आफै बनाउनु मन लाग्छ। यहाँ चाहिँ नेपालमा चाहिँ बाहिर खानु मनपर्छ, एभ्री डे खान्थेँ भाइ, जुरुक्क उठ्यो भोक लाग्यो भने त्यो साइडमा पल्केको थिएँ नि फेरि एक ताका म साइडको घरमै ल्याइदिने।
अनि घरमै लिएर आइदिने, भाँडा लिन आइदिने,
अब बिचरा त्यो दाइ दिदी त
सर्भिस चाहिँ नेपालमै छ क्या।
घरमै लिन आउँथ्यो भए, ए मतलब लिन आउँछ भने पुऱ्याउन आउँथ्यो कि।
म चाहिँ उठ्छु।
मोमोको रिभ्यू नदिकन गयो त। रिभ्यू भन्नु नि क्यामेरामा,
आजको के अरे मौसम पनि त्यस्तै थियो, बिहान पानी परेको थियो।
पहिला यहाँ आएर भन्नु न मजाले आनन्द।
मलाई चाहिँ मिठो लाग्यो। अब उसले चाहिँ अब उयो हो घरको सेफ, जहिले पनि बनाउँछ, नेक्स्ट टाइम फेरि झन् बेटर भइरहेको हुन्छ। आज पनि त्यस्तै फिल भयो। होइन, जस मिठो भयो।
त्यो मिठो भयो।
उसले चाहिँ अब त्यही हो नि त, अब के भन्छ अरे, के भन्छ शब्द फेरि, आफ्नो मन लगाएर बनाउँछ जे बनाए पनि। अनि मिठो मिठै मिठै थियो, अब मिठै भयो, मिठै थियो।
मिठो भयो।
अब भोलि खाँदा नि मिठै हुन्छ। मलाई चाहिँ भोलि चाहिँ फेरि अब त्यही थुक्पासँग, खासै थुक्पा नि मन पर्दैन क्या फेरि क्या अब बेला बेलामा। तर भोलि
थुप्रै भयो नि त हामी थुक्पा नखाएको त।
जस ओभरअल आजको चाहिँ 5मा 4.5, 0.5 चाहिँ अब जहिले पनि इम्प्रुभमेन्टको लागि राख्नुपर्छ।
ओहो,
अब त्यो 0.5 आजै कभर गर्ने हो भने चाहिँ भाँडा धुन जानु पऱ्यो, किचन सफा गर्नु पऱ्यो। त्यो चाहिँ छैन भने चाहिँ ल मेरो त्यही हो मेरो चाहिँ।
त्यो त तपाईँकै डिपार्टमा हो नि त त्यो त फेरि।
ल अब हजुर, अब अर्को रिभ्यूमा भेटौँला।
ल हस् त, धन्यवाद सद्दुजी। सो मलाई चाहिँ आजको मोमो कस्तो लाग्यो भने, अरू बेलामा चाहिँ मेरो मोमोमा चाहिँ त्यो अदुवा लसुन मैले चाहिँ मेन गरेर चाहिँ दार्जिलिङ स्टाइलको बनाउन खोज्थेँ अस्ति अस्तितिर, तर हुन्थेन। तर आज चाहिँ मैले बनाउँछु त्यसरी बनाउँछु भनेर बनाएको त होइन, तर अलिकति टेस्ट चाहिँ सिमिलर दार्जिलिङको जस्तो हुन्छ नि, हो त्यस्तै त्यस्तै भएर चाहिँ त्यो अदुवाको टेस्ट के मुखमा हाल्ने बित्तिकै अदुवाको टेस्ट कस्तरी हुन्छ नि, एकदमै मजाले एकदम फ्लेभरफुल भइगएको के। अनि त्यही भएर चाहिँ मलाई मिठो लाग्यो। आजको भ्लग चाहिँ यहीँसम्मको थियो। I hope तपाईँहरूले यो भ्लग हेरेर रमाइलो गर्नुभयो होला। अनि अब आउँदो दिनहरूमा म अझै पनि ट्राई गर्नेछु रेगुलर भ्लगहरू पोस्ट गर्नुको लागि। आजको भ्लग के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। अनि अब बिस्तारै म मेरो भ्लगिङ स्किलहरू पनि अलिकति इम्प्रुभ गर्दै जान्छु। आजको लागि चाहिँ thank you for watching. अर्को भ्लगमा फेरि भेटौँला। बाई।